Welcome back to my channel. मैले चाहिँ हैन आज धेरै दिनपछि फेरि मैले भिडियो स्टार्ट गरेको छु है। मैले चाहिँ अब भर्खर भिडियो भ्लग पनि स्टार्ट गरेको हो नि त, अनि त्यही भएर अनि मलाई चाहिँ अब यसो कन्टेन्टहरू के के विषय के को बारेमा बनाउने भन्ने मलाई थाहा छैन नि त हो। त्यस कारणले गर्दाखेरि चाहिँ अनि मैले भिडियो बनाएको थिइनँ। तर अनि आज चाहिँ अनि फेरि मैले चाहिँ अनि एक दुई दिनमा एक दिनमा अलिकति एक दिनमा अलिकति गर्दै गर्दै बनाउँछु भन्ने सोचेर फेरि मैले चाहिँ भिडियो स्टार्ट गरेँ होइन। म चाहिँ अहिले चाहिँ के भन्छ अरे यहाँ बारीमा रोप्न आएको छु कि मकै रोप्न आएको छु होइन। खाजासाजा खाएर अहिले चाहिँ दिउँसो भइसक्यो। अहिले दिउँसो भएर खाजा खाने बेला भएर पनि ऊ भइसक्यो होइन। हाम्रो चाहिँ काम स्टार्ट भइसक्यो। हामीले खाजा खाएर गर्नुपर्ने कामहरू है। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ काँक्रो बारीमा आएको छु होइन। मैले तपाईँलाई पहिले पनि देखाएको थिएँ नि त। तपाईँहरूले पहिला सुरुको मेरो फर्स्ट भ्लग फर्स्ट भिडियो हेर्नु भएको छैन भने हजुरहरू हेर्न सक्नुहुन्छ होइन। मैले चाहिँ यहाँ काँक्रो लगाएको ठाउँमा खुर्सानी लगाए, यहाँ काँक्रो पनि छ। अनि त्यसपछि अनि यहाँ चाहिँ भनेर अनि मैले देखाएको थिएँ। अनि त्यसपछि त अनि त्यहाँ चाहिँ होइन ऊ थियो के केरा उखालेको थिएँ नि त मैले। अनि अहिले चाहिँ फेरि त्यो काँक्रो भाटामा देख्न सक्नुहुन्छ, काँक्रो भाटामै के भन्छ अरे ऊ भयो कि हेर्नु हाम्रो काँक्रो त्यत्रो भए अहिले चाहिँ यत्रो भए अहिले चाहिँ अलिक बेला भएको छैन। बेला भएको छैन भन्नाले यस्तो माथितिर देख्न सक्नुहुन्छ कस्तो अँध्यारो आएको है। हो त्यो उता माथि जिग्रो देखिया नि हो, त्यो पनि हाम्रै होइन। अनि त्यहाँको चाहिँ मैले काँक्रो टिपिसकेँ, टिपिसकेन, हामी टिपिसक्यौँ एकचोटि। अनि त्यो बेला चाहिँ मैले भिडियो बनाइनँ। अनि त्यसपछि अनि यहाँ चाहिँ खाली छ नि त, हेर्नुहुन्छ नि काँक्रो लगाहा अनि खाली छ नि त बिचबिचमा। अनि बिचबिचमा खाली भएको कारणले गर्दाखेरि मैले चाहिँ काँक्रो लगाएको छ नि त। अनि बिचबिचमा खाली भएको बेला चाहिँ हाम्रो मकै लगाइदिनु मकै लगाइदिनु लगाएको है। मकै यो किन खाली छोड्छ नि त भनेर के। अनि त्यसपछि त अनि देख्नुहुन्छ हाम्रो बारीमा चाहिँ काफल पनि छ। काफल चाहिँ यस्तो पाके है। यसलाई चाहिँ काफल भन्दैन होइन, काफल त अर्कै खालको हुन्छ नि त, यसलाई चाहिँ किम्बु भन्छ है। तर हामी चाहिँ यसलाई काफलै भन्छौँ है। तर खास गरी चाहिँ किम्बु भन्छ। होइन कस्तो चाहिँ पाके लटरम्मै भएर। मैले चाहिँ होइन ऊवाबाटि रोप्दै लिएर आएर यहाँसम्म पुगेँ होइन। यहाँसम्म आइपुगेको छु। तपाईँहरूलाई पनि देखाएँ नि त अलिकति रोपेको। अब त्यहाँ त्यति भर्न बाँकी छ। अनि यति भएपछि अनि फेरि यहाँ तल पनि छ। तल चाहिँ देख्न चाहिँ यो देखेको चाहिँ घिराम्लो है, घिराम्लो घिराउला के के भनिन्छ यसलाई। र नि बिच खाली छ नि त। अनि यसलाई खाली राख्नुभन्दा यसलाई केही सदुपयोग गरौँ भन्ने हो नि त, त्यही भएर रोप्न लागेको। अनि म चाहिँ होइन आज थोरै आज थोरै आज थोरै भोलि थोरै गरेर जोडी जोडी म गराउँछु भिडियो होइन। हजुर चाहिँ हेरेर साथ सपोर्ट गर्नु होला। हामी चाहिँ होइन साथीको बर्थडे मनाउनु लाग्यौँ, मेला आएर
ल चम्चा चम्चा ल्याउ न चम्चा।
साथीको बर्थडे मनाउनु लागेको।
ल ह्याप्पी बर्थडे भन्नु है।
अनि happy birthday to you, happy birthday to you,
Happy dear Bhagwati,
happy birthday to you, फुगर
पुगेन। Happy birthday,
happy birthday to you देउरानी।
happy birthday to you. ल आउनु अब तपाईँ आउनु।
आउने भयो नि त तपाईँको
दे त
ए मलाई नै परेछ कि हो त। कस्तो पाउन के के नपाएको नि त।
रुक न, तिमीलाई खुवाइदिउँ न फर्स्ट सुरु।
ऊ चाहिँ रातोको लामो छैन।
तिमीलाई मैले राम्रै भएर हिँड भने के हो?
बर्थडे तिमी राम्री हामी।
सर भनिदिने हो क्या? सर भन
खै त बाबा त गइसक्नु भयो। ल यो राख है, पछि काम लाग्छ फेरि। यो तिम्रो बर्थडेको
हामी चाहिँ जुगाड हो कि एक ऊ हो के, एकचोटि युज गरेपछि फेरि त्यसलाई दोबारा दोबारा।
यस्तो
मैले नि मेरो बर्थडेको त बुढाको बर्थडेको ऊ राखेर हो कि,
के गर्दा
राखिरहेको अर्को अर्को बर्थडेमा हुन्छ भनेर।
ल गिफ्ट देऊ न लु।
केमा हाल्नु त केकमा चाहिँ
ए
मेरो गिफ्ट
केक गिफ्ट
ल हामी चाहिँ होइन ठुलो त होइन, सानो सानो बर्थडे।
मैले पनि पाएन है। ल
ल यो चाहिँ ममता दिदीको गिफ्ट।
पछि नै
मैले नि हेरेको छुइनँ। मतलब कस्तो उयो लागेको उस्तो भयो क्या, ढिलो भयो।
म त देखेँ
म फोटोकपी गर्दाखेरि गरिदिइहाल्छु नि त।
ममता दिदी देखिनु भयो नि त भिडियोमा।
लेखिदिनै पाएन, तर लेखिदिएन नि त नि, तर लेखिदिएन।
ओ नै तर के छैन, हातै छोड न।
तर पनि तिमीलाई हो है यो बर्थडे गिफ्ट। यो चाहिँ हाम्रो पछि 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 पछिसम्म बुहारी पार्टी।
ल ममता दिदीको बुहारी पार्टी जङ्गलमा मेला आएको बेला बर्थडे मनाएर फेरि हेरेर फेरि सासूहरूले अरूहरूले फेरि हामीलाई बोलाएन भनेर फेरि मन नदुखाउनु होला होइन।
दादा वाउ
यो चाहिँ हामीले त्यस्तै अचानक भएको हो कि, त्यही भएर।
यस्तो भयो होइन, यो चाहिँ लेखिदिनु भनेको लेख्नु पाइदिएन क्या, त्यही भएर
ल भती मेरो बर्थडे, ह्याप्पी बर्थडे।
धन्यवाद। अब तपाईँ खोलौँ
ल
अझै खोलिदिइहाल्ने हो। भरे गएर सेभ गर्दा खोल्नु पर्दैन थियो।
मैले त थाहा नै थियो।
भिडियोमा देखेको नि
यस्तै हो हाम्रो बुहारीहरूको पार्टी बर्थडे। अरूको भए कति राम्रो हुन्थ्यो होला है। हाम्रो
बेला बेलामा
झन् हामी झन् स्पेसल हो नि त भने,
कसरी स्पेसल भयो हाम्रो।
किनकि अरूले त पार्टी प्यालेसमा त जसले पनि मनाइहाल्छ त अनि।
यस्तो के होइन, यस्तो यस्तो होइन होइन, यस्तो क्या हामी चाहिँ मरिमरि बर्थडे गर्ने अनि फेरि एकछिन मेला जानुपर्ने, काम गर्न जानुपर्ने।
अनि
ल के छ
नदेखाम क्या हो मेरो त।
बिमला दिदीले मैले काँटा बनाइदिनु ल भन्थ्यो साँच्चीकै।
तर दामी
लगाइदिउँ न,
मेला जाँदा फेरि मैले फोहोर होला
हेर्नुहोस् कसलाई देखाउनु।
आमा हाम्रो के भन्छ अरे बर्थडे पार्टी
भयो सुन्दा डिलिट गर अब राखायो सुन।
राख्ने हो कि यो पछि बुढेसकाललाई चाहिँ हाम्रो छोराछोरीले हेरौँ न।
चटपटो
अरूले बर्थडे नमनाए के भयो त, हामी आफै मनाउने अँ भने के
आज त केक लाउने दिन हो नि त, म त बिर्सिरहेँ है।
मलाई
खाइसकेपछि पो
अँ भने ल ल यसरी नै तिम्रो दाँत झरेर कपाल फुल हुन्छ यसरी मनाउन पाऊँ।
धुलो उडा सुन्दा तिमी धुलोमा बसेर यहाँ बस।
तपाईँले नि अलिक देउरानीको बर्थडेमा अलिअलि उ त गर्नु पऱ्यो नि। उ यहाँ त कटनी कत्रो कत्रो भएको रहेछ नि त। ल हामी चाहिँ केक
केक चाहिँ यस्तै भयो किनभने मैले भनेकै रहेछ, बेलुकै मैले अर्डर गरेको थिएँ तर अर्डर गरिदिनु भएन, बनाइदिनु भएन रहेछ। अनि त्यही भएर मैले यस्तै भए पनि गएर लिएर आएँ। हामी दुईजनाले हामीले
धन्यवाद धेरै धेरै।
त्यो फेरि यस्तो क्या, फेरि ठुलो केक लिएर आयो भने पनि ऊ हुन्छ नि त, भ्याइन्न नि त।
म जिन्दगीभरि बिर्सिन्न, जता गए नि बिर्सिँदै।
म कता जाने विचार छ र?
म चाहिँ नौ ऊ भयो क्या,
यहाँ बस्नु
यहाँ बस्नु तपाईँ,
घाम हो के, घाम हो के,
यहीँ माथि बस्नु न। म नि खान्छ घामी
मेरो ठ्याक्कै मुखमै पर्छ नि त घाम।
साइड होला नि।
अहिले फेरि साइला बुवा अनि फेरि बाबा।
हाम्रो साथीको बर्थडे केक।
केक त अहिले चिसो खाने होला चटपट खानु न।
पहिला चिसो ल्याउँ चटपटो चिसो चटपटो चाहिँ चौध केमा खुवाउने त?
अँ
चौध नि चटपट मोलाउँ न।
के के छ? चटपट, अनि त्यसपछि ढुम्रो, अनि केक, चिसो, अनि त्यसपछि के भन्छ त्यसलाई,
मम्मीसँग त ल न तिमी
के भन्छ त्यसलाई,
तिमीले एकछिन भनिदिनु त।
2 PM। रुक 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 रुक, मेरो हातमा लिन पऱ्यो नि।
ए
चेस, ह्याप्पी बर्थडे भती।
सुन्दा चटपट खाऊ। होस्, चम्चा खै त, स्पेसल चम्चा।
हाम्रो जाने हो क्या त? किन मलाई मात्रै निकाले हो, अरूलाई निकाल न।
सानो बनाउनु त।
म मात्रै झन् देखिनु भयो क्या
को हो बाबु हो?
होइन?
बाबु हुनु हो। हामी चाहिँ होइन साथीको बर्थडे मनाएर खाएर खाइपिई गरेर अब हामी चाहिँ मेला जान लागेको। हामी चाहिँ मेलामा साथीको बर्थडे पार्टी मनाएको कि, त्यही भएर म त दिएको चप्पल त खतरा खतरा, तर बुङबुङ धुलो उडेर पनि। ल हामी चाहिँ अब उनीहरूले त डोको बोकेको नि त, मैले त बोकेको नि त डोको त। ल भती, अहिले यसपालिको तिम्रो बर्थडे कस्तो भयो? हामी पार्टी, हामी बुहारी पार्टी हानेर आएको हामी। है थकालाई तिन ल मैले चाहिँ भिडियो चाहिँ हिजोदेखि स्टार्ट गरेको भएर आज म स्टार्ट गरिनँ, साथीको बर्थडे मनाएको भएर अनि त्यही मात्रै मैले हालेँ होइन। अब चाहिँ हामी मेला आएको हो नि त, अनि त्यही भएर अलिक चाँडै आएर साथीको बर्थडे मनाएको नि त। अब चाहिँ हामी चाहिँ मेला चाहिँ ढुङ्गा टिप्न आएको। अब हामी यो ममता दिदीको त देखि ममता दिदीको। अब हामी यहाँ चाहिँ यहाँको ढुङ्गा यहाँ चाहिँ बिहान टिप्यो, माथिपट्टि छ त्यहाँ चाहिँ अब टिप्ने हो, अनि मल पनि छर्ने हो। अहिले चाहिँ म यति नै बनाउँछु होइन, अरू भिडियो चाहिँ म पछि बनाउँछु। ल चाहिँ होइन मेलाबाट घर जानु लागेको है। अनि मेलामा चाहिँ धेरै जानु भएको थियो नि त, त्यही भएर मैले धेरै भिडियो बनाउन पाएन, किनकि मेलाको यस्तो काम गर्नुपर्छ नि त, भिडियो बनाएर बस्नु मिलेन। त्यस कारणले गर्दाखेरि मैले धेरै भिडियो बनाइनँ। हामी चाहिँ त्यही बर्थडे मनाएर अनि त्यसपछि अनि मेला बसेको हो नि त, त्यही भएर अनि मैले चाहिँ हिजोको र आजको दुई दिनको भिडियो एउटैमा गरेँ होइन। अनि त्यसपछि त अनि जस्तो भए पनि हेर्नु होला, हेरेर अनि त्यसपछि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला है त।